Welcome to the brand new episode of Global Entertainment. This is me, Barsha, back again with the hottest updates of Nepali filming and entertainment world. But before that, let's move on to the first segment, program highlights. आजको यी न्युजमा हामीसँग the ugly duckling अब पोखरामा, कि एक महिनामै ठुली भइन् त स्वस्तिमा खड्का, रोयल ट्रेजरको ब्रान्ड एम्बेसडरको रूपमा रेखा थापा र परमिताको खुसी लगायतका खबरहरू रहेका छन्। लगभग एक महिनाभन्दा बढी काठमाडौँस्थित मण्डला नाटकघरमा मञ्चन भएको नाटक the ugly duckling कुरूप हाँस अब पोखरामा मञ्चन हुँदैछ। नाटकलाई कलाकार नाजिर हुसेनले परिकल्पना एवं निर्देशन गरेका हुन्। यो नाटक डेनिस लेखक ह्यान्स क्रिस्चियन एन्डरसनको कथा the ugly duckling कथामा आधारित रहेर बनाइएको हो। घरबाट गाउँ हुँदै सुन्दर तलाउको किनारामा पुगेर कालो रङमै आफ्नो सुन्दरता भेट्ने कुरूप हाँसको कथामा आधारित यस कथालाई निर्देशकले कन्टेम्पोररी डान्स फर्मको प्रयोग गरेका छन्। यो नाटक महेन्द्रपुर गैरापाटन स्थित पोखरा थिएटरको गन्धर्व नाटकघरमा नाटक मञ्चन हुनेछ। नाटकमा कलाकारहरू नाजिर हुसेन, मिलन कार्की, विनिता गुरुङ, किरण श्रेष्ठ, विक्रम श्रेष्ठ, विजया कार्कीको अभिनय रहेको छ। असार 1 गतेदेखि 3 गतेसम्म दिउँसो 1 बजे र साँझ 5:30 बजे मञ्चन हुने यस नाटकलाई अनुप नेउपानेले मञ्च व्यवस्थापन गरेका छन् भने प्रकाश सुदीप खतिवडाले र सङ्गीत मिलन कार्कीले व्यवस्थापन गर्नेछन्। नाटक हेर्नका लागि टिकट दर विद्यार्थीका लागि 200, जेनरल 500 र 1000 रुपैयाँ रहेको छ। फिल्म छक्का पन्जा 3 मा अभिनेत्री स्वस्तिमा खड्काले काम नगर्नुको कारण उनको उमेरलाई बताइएको थियो। निर्माता समेत रहेका कलाकार दीपक राज गिरीले दीपिका प्रसाईं ठिक्क भएकाले लिएको बताएका थिए। दीपकका लागि एक महिना अघिसम्म सानी भएकी स्वस्तिमा अहिले ठुली भएकी छिन्, किनकि स्वस्तिमा छक्का पन्जा 3 मा पनि छिन्। छक्का पन्जा 3 को थोरै सिन र गीतमा स्वस्तिमा देखिने छिन्। स्वस्तिमा फिल्मको छायाङ्कनका लागि पोखरामा छिन्। दीपकका लागि एक महिना अघिसम्म सानी भएकी स्वस्तिमा एक महिनामै ठुली हुनुको कारण के होला? स्वस्तिमाले जय भोले फिल्ममा काम गरेकी छिन्। जय भोले फिल्म छक्का पन्जा 3 सँग जुझ्न लागेको फिल्म हो। जय भोलेकी एउटी मात्र हिरोइन स्वस्तिमा हुन्। स्वस्तिमालाई आफ्नो फिल्ममा राख्दा जय भोलेलाई अझ असर पर्ने सोच दीपक राज गिरीमा आएको हुन सक्छ। फिल्मको व्यापार गर्न खेलाडी भइसकेका दीपकले सानी स्वस्तिमालाई ठुली बनाएर फिल्म खेलाएका छन्। उनको यो आइडियाले काम गर्ला या नगर्ला त्यो हेर्न भने दशैंको फुलपातीसम्म कुर्नु नै पर्ने हुन्छ। अभिनेत्री रेखा थापा हिमालयन डिस्टिलर लिमिटेडको नयाँ उत्पादन रोयल ट्रेजर प्रिमियम विस्कीको ब्रान्ड एम्बेसडरमा नियुक्ति भएकी छिन्। निकै कम ब्रान्डसँग आबद्ध उनीले यसका लागि ट्याक्स तिरेर झन्डै 20 लाख बुझेको खबर प्राप्त छ। अब उनले एक वर्षसम्म रोयल ट्रेजरको हरेक विज्ञापनमा काम गर्नुपर्नेछ भने यसका हरेक कार्यक्रममा आफ्नो उपस्थिति जनाउनु पर्नेछ। अब एक वर्षसम्म उनी फिचर रोयल ट्रेजरको होर्डिङ बोर्डहरू मदिरा पसलमा झुन्डिनेछन् भने विज्ञापनको भिडियोहरू टिभीहरूमा प्रसारण हुनेछन्। उनले राम्रो कम्पनीले उत्पादन गर्ने ब्रान्डको हिस्सा बन्न पाएकोमा खुसी व्यक्त गरिन्। एक परिचित कलाकारले मदिराको विज्ञापन गर्दा गलत सन्देश जाँदैन भन्ने प्रश्नमा उनी भन्छन्, म आफै मदिरा सेवन गर्दिनँ अनि मैले विज्ञापनमा काम गर्दैमा अरूले मदिरा सेवन गर्नुपर्छ भन्ने सन्देश दिने पनि होइन। मदिरा सेवन गर्ने वा नगर्ने त्यो आफ्नो निर्णय हो।
उनी यसअघि युटिएल जस्ता कम्पनीको ब्रान्ड एम्बेसडरमा नियुक्त भइसकेकी छिन्। उनी अभिनीत तथा निर्देशित नयाँ फिल्म मालिका आउँदो तिहारमा प्रदर्शन हुँदैछ, जसको छायाङ्कनको काम सकिसकेको छ। झन्डै 100 वटा चलचित्र र टेलिचलचित्रमा अभिनय गरेका वरिष्ठ कलाकार भीमबहादुर थापाको 92 वर्षको उमेरमा निधन भएको छ। विक्रम सम्वत 1983 असार 13 गते खोटाङमा जन्मिएका थापाले ब्रिटिस आर्मीमा भर्ना भएर दोस्रो विश्वयुद्धमा लडाईँ लडेका थिए। बुधबार बिहान 2 बजेतिर उनको निधन भएको हो। उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि प्रज्ञा भवनमा राखिएको थियो। सोही दिन बिहान 10 बजेपछि पशुपति आर्यघाटमा थापाको अन्तिम संस्कार उनको ठुलो छोरीले गरेको थियो। हिरोइन परमिता आरएल राणाको खुसी के होला? हिरोइन भएपछि फिल्मको सफलता, कामको व्यस्तता नै बढी खुसी भइन्छ, तर परमिताको खुसी यो होइन। हिरोइन राणाको खुसी हुन् उनका प्रेमी। उनी प्रेममा रहेको 1 वर्ष भयो। 1 वर्षदेखि प्रेममा रहेकी परमिताले आफ्नो प्रेमीलाई आफ्नो खुसी भनेकी छिन्। प्रेमीसँग अङ्कमाल गर्दै उनले आफ्नो खुसी लेख्नुले पनि अहिले उनी प्रेमको रथमा दौडिएको बुझिन्छ। हिरो आयुष्मान देशराज जोशीसँग प्रेममा रहँदा उनले उनलाई राजा भन्थिन्, तर राजासँग बाजा बज्न नसकेपछि परमिता रन्थनिइन्। तर अहिले प्रेमी पाएपछि उनी आफ्नो सबथोक आफ्नो खुसी बन्न थालेकी छिन्। परमिताले फिल्म चङ्गाचेटमा काम गरिसकेकी छिन् भने रोजीको छायाङ्कनमा लागि परेकी छिन्। तर उनलाई आफ्नो प्रेमले खुसी मिलेको छ। परमिताको यो खुसीमा आँखा नलागोस्। चितवनको नारायणगढमा Mega Music Evening Old is Gold हुने भएको छ। चेपाङ समुदायको स्वास्थ्य र शिक्षाको लागि सहयोग रकम जुटाउनका लागि कार्यक्रम गर्न लागि आयोजक रोटरी क्लब अफ नारायणघाटले जनाएको छ। सेन्ट्रल पाम्स होटल नारायणघाटमा असार 2 गते हुने कार्यक्रममा नेपाली पप गायक हरिश माथेमा, बबिन प्रधान, सञ्जय श्रेष्ठ, भीम तुलाधर, जेम्स प्रधान, सचिन रौनियार, ज्योति घिमिरे, कविन्द्र श्रेष्ठ, स्काई ब्यान्ड, पुण्यम प्रधान, रबिन महर्जन, विश्व प्रधान, उदय श्रेष्ठ र क्रसरोड ब्यान्डले गीत प्रस्तुत गर्दैछन्। असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बबी हेर्ने दर्शकले नर्वे घुम्न पाउने भएका छन्। उमेश थापा र कविता गुरुङ अभिनीत तथा यही कपालको रियल लभ स्टोरीमा निर्मित यो चलचित्र हेरेका दर्शकले टिकटमा आफ्नो नाम लेखी त्यसको फोटो खिचेर बबीको आधिकारिक फेसबुक पेजमा पठाउनु पर्नेछ। उपलब्ध भएका फोटोलाई फेसबुक लाइभ मार्फत गोला प्रथाको माध्यमबाट विजेता घोषणा गरिनेछ। भाग्यशाली दर्शकले आफ्नो जोडीसँगै बबीको जन्मघर पोखरा, कर्मघर ललितपुर हुँदै कर्मथलो नर्वेसम्मको यात्रा गर्न पाउनेछन्। यस चलचित्रका निर्देशक मिलन चाम्स हुन्, निर्माता पनि उनी स्वयं नै हुन्। नर्वेमा बसेर इन्जिनियरिङ पेसामा आबद्ध उमेश र होस्टेल म्यानेजरको रूपमा काम गर्दै आएकी कविताको प्रेमकथालाई सञ्चारकर्मी नरेश भट्टराईले लेखेका हुन्। चाम्स एन्टरटेनमेन्ट र लन्डन I एन्टरटेनमेन्टको ब्यानरमा तयार भएको बबीमा तारा प्रकाश लिम्बूको सङ्गीत, नवराज कृष्णको छायाङ्कन, अर्जुन जेसीको सम्पादन छ। आजभोलि फिल्म प्रमोसन गर्ने फरक फरक तरिका अपनाउन थालेका छन् नेपाली फिल्मकर्मीहरू। के फिल्म बबीको पनि यो फिल्म प्रमोसनको टुल त होइन? After E News, now we have come to our last segment, Celebrity Profile. र आजको सेलिब्रिटी प्रोफाइलका स्पेशल गेस्टको रूपमा हुनुहुन्छ राष्ट्रिय भाउजूको उपनामले चिनिने एक्ट्रेस। हेरौँ को हुनुहुन्छ त उनी।
बिहेपछि उनलाई उनको निकनेम राष्ट्रिय भाउजू भनेर धेरै युवा पुस्ताले चिन्ने गर्दछन्। उनी हुन् beautiful popular Nepali actress and model Swastima Khadka. स्वस्तिमाले 3 वर्ष अघि रिलिज भएको फिल्म होस्टेल रिटर्नबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। 4 जुलाई 1995मा काठमाडौँमा जन्मेका उनले थापाथली क्याम्पसबाट आर्किटेक्चर विषय लिएर पढेका हुन्। आमा करुणा खड्का र बुबा तीर्थ खड्काकी एक्ली छोरी उनी निकै नै लाडली र सबैसँग सजिलै घुलमिल हुने स्वभावकी छिन्। स्वस्तिमा मिस टिन 2013मा टप 5 सम्म पुग्न सफल भएकी थिइन्। मिस टिनबाट नेपाली ग्ल्यामर दुनियाँमा प्रवेश गरेकी उनको पहिलो म्युजिक भिडियो थियो बेबी कुची कुची। म्युजिक भिडियोमा जमिरहेकी स्वस्तिमालाई फिल्ममा यति छिटै प्रवेश गर्ने मौका पाउँछु भन्ने कुराको खबर नै थिएन। तर आफ्नो अपकमिङ फिल्म होस्टेल रिटर्नका लागि नयाँ अनुहार खोजिरहेका डिरेक्टर सुनिल रावलको नजरमा परिन् स्वस्तिमा। फिल्मको अफर लिएर आएका रावलको कुरालाई नकार्दै यति छिटै फिल्म लाइनमा प्रवेश नगर्ने भनिरहेकी स्वस्तिमालाई रावलले सम्झाएपछि फिल्मका लागि रेडी भइन् एज अ सपोर्टिङ एक्टर। उनको यो डिसिजनले स्वस्तिमालाई पहिलो फिल्मबाट नै नेपाली युवा पुस्तामा पपुलर बनाइदियो। सबैको वाहवाही पाइरहेकी उनी केही समय अलि विवादमा तानिए। कारण थियो यति सानो उमेरमा विवाह बन्धनमा बाँधिनु। आफूभन्दा करिब 14 वर्षले जेठो नेपाली सिनेमा जगतका डिरेक्टर एन्ड एक्टर निश्चल बस्नेतसँग उनले लगनगाँठो कसिन्। तर रमाइलो कुरा उनको यो दोस्रो डिसिजन पनि स्वस्तिमाको लागि लकी नै साबित भयो, किनभने निश्चलसँग जोडिएपछि उनको पपुलारिटीमा कमी आउनुको साटो झनै बढेको छ। आजभोलि स्वस्तिमा धेरै नै बिजी छन् नेपाली फिल्म लाइनतिर र हालसालै उनी छक्का पन्जा 3 को एउटा गीतको छायाङ्कनका लागि पोखरामा छिन्। स्वस्तिमाको व्यस्तता र सफलताले यसरी नै शिखर चुम्दै जाउन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना उनलाई। Well, that brings us to the end of Global Entertainment. Thank you all for watching us. You guys can subscribe our show to be updated with the every happening of Nepali entertainment world. With that note, I'm saying bye-bye, take care, and keep watching Global View TV.